सबैमा नमस्कार, म लेखनाथ ढकाल। आज 2081 फागुन 17 गते शनिबारको दिन हामी हेटौँडादेखि गाईघाट कहाँ छ उदयपुर साइकल यात्राको क्रममा आज साइकल यात्रा सकाएर फर्कने क्रममा छौँ।
जय धरान।
आज 17 गते बेलुकी मेरो साथमा आदरणीय साइकल सिटीका संस्थापक अध्यक्ष दीपक खड्का सर हुनुहुन्छ। सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु सर।
हजुर नमस्कार, धन्यवाद।
अनि हामी आज कहाँबाट के गर्दैछौँ, हजुरको परिचयसहित अलिकति जानकारी दिनुहोला।
मेरो नाम दीपक खड्का हो। म साइकल सिटी हेटौँडाको संस्थापक अध्यक्ष हुँ।
यता हेरेर क्या। हजुर
अहिले अध्यक्ष लेखनाथ ढकालजी हुनुहुन्छ।
हजुर,
आज हामी चाहिँ धरानबाट हेटौँडा बसमा जाँदैछौँ।
हजुर,
अहिले हामी कोशी ब्यारेज भर्खर क्रस गऱ्यौँ र हामी चाहिँ 15-14 गते हेटौँडाबाट साइक्लिङमा हामी दुईजना निस्केको।
हामी कहाँबाट फर्किरहेका छौँ? हजुर
त्यसपछि सिन्धुलीमा आएर बास बस्यो। सिन्धुलीबाट फेरि साइक्लिङ गर्दै उदयपुरको गाईघाट पुगियो।
हजुर हजुर
अनि त्यहाँबाट फेरि त्यही उदयपुर जिल्ला साइक्लिङ सङ्घले आयोजना गरेको कार्यक्रममा सहभागी हुँदै 16 र 17 गतेको कार्यक्रममा सहभागी भएर हामी चाहिँ आज 17 गते धरान पुग्यौँ र धरानमा चाहिँ पुगेर अहिले नाइट बस पक्रेर चाहिँ हामी अब गाडी मार्फत साइकल हुडमा राखेर हेटौँडा फर्किँदैछौँ।
हजुर हजुर।
अहिले हाम्रो साथमा चाहिँ हामी दुईजना लेखनाथजी र म र त्यस्तै गरेर हाम्रो संस्थाका शुभचिन्तक श्याम गौतमजी हुनुहुन्छ।
अनि हजुरहरूले 4 दिन या 5 दिन साइकल यात्रा गर्नु, ल कम्प्लिटली कति किलोमिटर यात्रा गर्नुभयो सर? यता हेरेर बोल्नुभयो कि?
कम्प्लिटली कुरो गर्दाखेरि लगभग 300को हाराहारीमा, 300 किलोमिटरको हाराहारीमा हामीले साइक्लिङ गऱ्यौँ भन्ने हामीलाई लाग्छ। अब एक्ज्याक्ट कुरो त अहिलेको युगमा इन्टरनेट गुगल्समा पनि देख्न सकिन्छ। हेटौँडाबाट सिन्धुली, सिन्धुलीबाट गाईघाट, गाईघाटबाट सुनसरीको चतरा धाम हुँदै धरान पुग्नको लागि कति लाग्छ भन्ने कुरा एक्ज्याक्ट त्यहाँ देखिन्छ। हामीले एक्ज्याक्ट यति नै भनेर किलोमिटर चाहिँ जोडेर क्यालकुलेसन गरेका त छैनौँ, तर यो चाहिँ हामीले 4 दिनमा हामीले कम्प्लिट गऱ्यौँ। अब खास गरी भन्नुपर्दा हेटौँडा टु गाईघाट चाहिँ नन स्टप नै हामीले साइक्लिङ गरेका हौँ दुईजनाले।
हजुर
गाईघाटबाट चाहिँ जिल्ला साइकल सङ्घ उदयपुरले बनाएको रुट अनुसार, उनीहरूकै हिँडाइ अनुसार हामीले साइक्लिङ गर्दाखेरि त्यो हिजोको दिन भन्नुपर्छ, पहिलो दिन, त्यसमा चाहिँ हामीले 60 किलोमिटर एभरेजमा गरियो भने आज एभरेजमा लगभग 25 देखि 30 किलोमिटर आज साइक्लिङ गरियो।
हजुर। अनि त्यो 4 दिन साइकल यात्रा गर्दा हजुरको स्वास्थ्य अवस्था, हजुरको साथीहरूको अवस्था के कस्तो रह्यो?
अब मेरो अवस्थाको कुरो गर्दा चाहिँ हेटौँडाबाट चितवन के सरी सिन्धुली आउँदा चाहिँ म साह्रै थकित भएको थिएँ, किनभने पहिलो दिन पनि भएकोले शरीर अलिकति एडजस्ट भएको थिएन र लामो ड्राइभ, यति धेरै लामो ड्राइभ मैले जिन्दगीमा पहिला गरेको पनि थिइनँ र एकैचोटि 120 किलोमिटर गर्नुपर्ने बाध्यता हामीसँग थियो पनि।
हजुर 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 हजुर।
त्यसैले एउटा रहर पनि गरियो, यो अहिले यो उमेरमा नगरिए पछि झन् सकिँदैन र अहिले नगरे कहिले पनि सकिँदैन भन्ने भावना साथ पहिलो दिनमा अलिकति 120 किलोमिटर गर्दाखेरि यो शरीर अलि एडजस्ट नभएको कारणले गर्दाखेरि अलि लोड मलाई चाहिँ बढी पर्यो तुलनात्मक रूपमा लेखनाथ ढकालजी भन्दा चाहिँ। उहाँ चाहिँ किनभने लामो लामो राइड्स पहिला पनि गरिसक्नु भएको, मेची टु महाकालीको साइक्लिङ यात्रा पनि उहाँले पुरा गरिसक्नु भएकोले उहाँलाई त यो सायद उहाँको लागि यो साधारण हुनसक्छ, तर मेरो लागि चाहिँ यो अलिकति कम्प्लेक्स किसिमकै साइक्लिङ थियो। त्यसैले त्यो दिन चाहिँ मलाई सिन्धुलीमा बास बस्दा हिँड्न समेत साह्रै गाह्रो भएको थियो। भोलिपल्ट पनि साइक्लिङ त गरियो, तर पहिलो फर्स्ट आवरमा बिहान 5 बजे नै उठेर हिँड्दाखेरि साह्रै गाह्रो भएको थियो। अब मैले फेरि लेखनाथजीलाई मलाई धेरै गाह्रो भयो भन्यो भने उहाँले फेरि नगरौँ त साइकल, बसमा जाउँ भन्नु होला, मेरो स्वास्थ्यलाई ख्याल गर्दै। त्यसैले त्यो डर थियो, फेरि उहाँले त्यस्तो भन्नु होला भनेर मैले सक्दै नसकिकन पनि जबरजस्ती गर्दै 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 मुभ चाहिँ घुँडामा लगाएर उहाँले बोक्नु भएको त्यो घुँडामा लगाउने यो एक किसिमको
निकै।
नि गार्ड त्यो पनि लगाइयो र त्यसरी हिँडियो। दोस्रो दिनमा पहिलो दिनको तुलनामा अलिकति रिलिफ फिल भयो। मलाई लाग्छ त्यो अलिकति एडजस्ट भएको भएर होला। र त्योभन्दा फिल हिजो भयो, हिजोभन्दा फिल आज, फिल भनेको सन्चोको फिल। र आज मलाई लाग्छ म धेरै चाहिँ यो साइक्लिङ गर्दा गर्दै पहिलो दिनको तुलनामा आज मेरो दुखाइ भनेको एकदम 90% भन्दा बढी नै मलाई रिलिफ भइसकेको छ।
हजुर, कम भएको छ। भनेपछि एज अ होल साइकल चढ्नु राम्रो मान्नुहुन्छ?
अब भनिन्छ सुनिन्छ पनि, अब विद्वानहरूलाई थाहा होला, संसारमा सबभन्दा ठुलो सबभन्दा राम्रो एक्सर्साइजको साधन एक्सर्साइज भनेर पौडीलाई भनिँदो रहेछ र दोस्रोमा साइक्लिङ भनिँदो रहेछ। यो पनि मैले सुनेको कुरो हो।
हजुर,
र सायद यो साइक्लिङले फिटनेस पनि ल्याउँछ, मान्छेलाई सबै कुरामा हेल्प पुर्याउँछ जस्तो मलाई लाग्छ।
एकदम। अन्तिममा भिडियो हेरेर बस्नुहुने श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
अब अहिले साइक्लिङकै दौरानमा मैले यो साधारण किसिमको हजुरहरूलाई यसो मैले बोलिराखेको छु। म साधारणै मान्छे हो, तर मलाई लाग्छ साइक्लिङबाट चारवटा कुरा हामीले एचिभ गर्न प्राप्त गर्न सक्छौँ।
प्राप्त गर्छ। हजुर,
त्यो भनेको चाहिँ पर्यावरण भन्छ। पर्यावरण भन्नाले यो वायुमण्डललाई चाहिँ जुन चाहिँ यो पेट्रोलियम प्रडक्टहरूले चाहिँ पेट्रोलियम प्रडक्टको खपतले चाहिँ दूषित बनाएको छ, त्यसलाई कम गर्नको लागि साइक्लिङको यात्राले सहयोग गर्छ। त्यसैले पर्यावरणलाई सहयोग गर्छ, यो एक नम्बर कुरा।
एकदमै। हजुर,
र दुई नम्बरमा यसले पर्यटनको प्रवर्धन गर्छ, किनभने साइक्लिङ भनेको त एक ठाउँमा बस्ने कुरो मात्रै होइन, यो त धेरै ठाउँमा घुमिन्छ। त्यसैले एक ठाउँबाट अर्को ठाउँमा जाने, घुम्ने, हेर्ने, भिडियो बनाउने, टिकटक बनाउने, साथीभाइलाई भन्ने, बयान गर्ने त्यो ठाउँको बारेमा गर्दाखेरि यसले पर्यटन, आन्तरिक पर्यटन, बाह्य पर्यटनलाई पनि यसले प्रवर्धनमा एकदमै ठुलो टेवा पुर्याउँछ, सहयोग पुर्याउँछ।
सहयोग पुग्छ।
र तेस्रो नम्बरमा यसले स्वास्थ्यमा एकदमै ठुलो हेल्प पुर्याउँछ, किनभने मैले अघि नै यहाँहरूलाई अनुरोध जानकारी गरिसकेको छु, किनभने यो संसारकै दोस्रो चाहिँ शारीरिक कसरतको यो साधन हो भनेर मैले भनिसकेको छु।
एकदमै। हजुर हजुर, पक्कै पनि।
र यहीँ लेखनाथजी पनि हुनुहुन्छ, उहाँ दमको औषधि लिएको मान्छे, मैले छोडेँ, मलाई सुगर थियो, मैले त्यो छोडेँ भन्नुहुन्छ।
एकदम।
त्यसैले त्यस्ता साथीहरू मैले साइकल यात्राको क्रममा धेरै मान्छेहरू भेटेँ जसले चाहिँ आफ्नो पुरानो दीर्घ रोगलाई पनि त्याग गरिसकेको कुरा उहाँहरूले सहर्ष बताउनु भयो। त्यसैले स्वास्थ्यको लागि पनि यो एकदमै राम्रो कुरा रहेछ। र अर्को चौथो नम्बरमा भन्नुपर्दाखेरि यो मनोरञ्जनको पनि एउटा साधन हो। र मनोरञ्जनको साधन किन हो त भनेर भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँ घुम्नको लागि गइन्छ, साथीभाइ भेटिन्छ, ग्यादरिङ गरिन्छ, नाचगान गरिन्छ। त्यसैले यो मनोरञ्जन गर्दा गर्दै पनि शारीरिक स्वास्थ्य प्राप्त गरिन्छ। त्यसैले यी चारवटा कुराहरू, चारवटा कुरा भन्नाले पर्यावरण, पर्यटन, स्वास्थ्य र मनोरञ्जन, यसको लागि चाहिँ राम्रो कुरा। र एउटा अहिले हामी भर्खर राइडिङ गरेर आएको उदयपुर जिल्ला साइक्लिङ सङ्घले चाहिँ अर्को एउटा कुरा पनि यसमा जोड दिएर उसले आफ्नो स्लोगन जस्तै बनाएको छ।
हजुर
त्यो भनेको चाहिँ साथीभाइहरू एक आपसमा मेलमिलाप होइन, नयाँ मान्छेहरूको भेटघाट, भाइचारा बढाउने कुरा भनेको छ। पक्कै पनि हो। र यो साइक्लिङमा हामी लगभग 250देखि 300 मान्छेहरू जोडेका थियौँ नेपालभरिका, र धेरैले हामीलाई देखे, हामीले पनि धेरैलाई देख्यौँ, एक आपसमा सँगै बसेर खायौँ, दुई दिन सँगै हिँड्यौँ, एक आपसमा चिना परिचय गऱ्यौँ।
हजुर,
र भोलिको दिनमा फेरि कसैले कहिले हेटौँडा राख्ला, कहिले विराटनगरले राख्ला, कहिले बुटवलले राख्ला, कहिले पोखराले राख्ला, कहिले काठमाडौँले राख्ला, यस्तै कार्यक्रमहरूमा जाँदाखेरि ए मैले तपाईँलाई त्यहाँ पहिला भेटेको थिएँ नि भनेर फेरि हाम्रो चाहिँ भेटघाटलाई रिन्यू गर्ने र एक आपसमा सम्बन्धलाई रिन्यू गर्ने र भाइचारा नै बढाउने।
पक्कै पनि। अवसर मिल्छ।
त्यसैले यो पाँचवटा कुरा नै छ। अब सोच्दै जाने हो, खोज्दै जाने हो भने त अझै धेरै कुरा पनि प्राप्त गर्न सकिन्छ।
हस्, हजुरको आगामी दिन साइकल यात्रा सुमधुर रहोस्। हार्दिक शुभकामना। हस् त नमस्कार।
हस्, धन्यवाद।
जय साइकल। हस्,
बसको सिटमा बसेर यसरी सानो एउटा हजुरहरूलाई मैले आफ्नो लागेको कुरा बताएँ र जुन कुराको लागि चाहिँ लेखनाथजी जसले साइकल ज्ञान भनेर चाहिँ उहाँले युट्युब चलाउनुहुन्छ, उहाँ एक किसिमको युट्युबर पनि हो, समाजसेवी पनि हो र उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् त नमस्कार।
धन्यवाद।